संसदमा अमेरिकासँगको एसपीपी सम्झौतालाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवाको खोजी भएको 3 दिन भयो। अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्ति खटाएर बजेटमा करका दर हेरफेर गराएको विषयमा प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्री देउवाको जवाफ मागेको पनि 3 दिन भयो। बजेटमाथि उठेका प्रश्नमा उनले आज संसदमा जवाफ दिने कार्यसूची थियो, तर देउवा भने संसद छल्दै हिँडेका छन्। जवाफ दिनुपर्ने जिम्मेवारीबाट देउवा भागेका छन्।
प्रतिनिधि सभाको मंगलबारको बैठक सुरु हुनासाथ नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकासँगको एसपीपी सम्झौताको विषय संसदमा प्रवेश गराउँदै सरकारको धारणा मागे। बजेटमाथिको प्रश्नोत्तरका बेला सत्तारूढ पार्टीकै सांसदले पनि प्रश्न उठाए। ती सांसदलाई परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपी सैन्य सङ्गठन नभएको जवाफ फर्काए।
प्रयोग गर्ने र सांस्कृतिक क्षमताहरू आदान प्रदानहरू गर्ने, अभिवृद्धि गर्ने कुराहरूको कन्सेप्ट आएको यो स्टेट पार्टनरसिप प्रोग्राम। पार्टनरसिप भन्ने बित्तिकै यो ट्रिटी होइन, यो साझेदारी एउटा टेम्पोररी अस्थायी खालको एउटा कन्सेप्ट हो यो।
खड्काको जवाफ सांसदलाई चित्त बुझेको रहेनछ। बुधबारको बैठकमा एमाले सांसद प्रदीप गेवाली र सत्तारूढ दलकै सांसद गगन थापाले एसपीपीको विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राखे।
एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाइराख्नु भएको छ। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु भएको हुनाले गर्दा संसदमा यतिको विषय उठिसके पछाडि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्रीले स्वयं संसदमा उभिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो धारणा प्रष्ट बनाउनुपर्छ।
बैठकमा प्रधानमन्त्री देउवा थिएनन्। कानुन मन्त्री गोविन्द बन्दीले जवाफ दिए।
नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भै यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले वनको बाघले होइन, मनको बाघले हामीलाई नखाओस्।
एसपीपीको विषयमा बिहिबारको बैठकमा पनि प्रधानमन्त्रीको जवाफ माग भयो।
नेपाली सेना वा नेपाल सरकारले एसपीपी बारे कुनै सम्झौता भएको हो होइन र यसबारे सरकारको आफ्नो धारणा के छ, अब के गर्ने धारणा छ, त्यो धारणा स्पष्ट गर्नको निम्ति मैले सम्मान्य सभामुख मार्फत अनुरोध गर्छु।
रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालय तथा राष्ट्रिय योजना आयोगका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा प्रधानमन्त्री देउवाले बिहिबारको बैठकमा जवाफ दिने कार्यसूची पनि थियो। तर प्रधानमन्त्री देउवा बैठकमै गएनन्। बजेटमा करका दर हेरफेरमा अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषयमा विपक्षी दल एमाले मंगलबार नै प्रधानमन्त्रीको जवाफ मागेको थियो। तर देउवाले जवाफ दिन आवश्यक ठानेनन्। बजेटमाथि आफूले दिनुपर्ने जवाफका लागि उनले गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई खटाए। उनी कार्यव्यस्तताको कारण देखाएर जवाफ दिन गएनन्। उनी बिहिबार सुरुमा व्यापारीको प्रदर्शनी उद्घाटन गर्न र त्यसपछि गैर आवासीय नेपालीको कार्यक्रममा गए। संसदमा भन्दा आफू नजाँदा केही फरक नपर्ने कार्यक्रम देउवाको प्राथमिकतामा पर्यो। संसदप्रति उत्तरदायी नभएको भनेर बैठकमा प्रश्न उठ्यो।
यो लोकतन्त्रको उपहास नगरियोस्, यो संसदको अपमान नगरियोस्, जनप्रतिनिधि व्यवस्थाको खिल्ली नउडाइयोस्। प्रधानमन्त्रीजी स्वयंले आएर यो प्रतिनिधि सभामा आफ्नो कार्यालयको, कमसेकम प्रधानमन्त्री कार्यालयको जवाब दिन नसक्ने प्रधानमन्त्रीलाई त्यो पदमा बसिरहन नैतिकताले दिन्छ?
तर सांसदहरूले चित्त बुझ्दो जवाफ पाउन सकेनन्। जब सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीले जवाफ दिने तालिका सकिएर विनियोजन विधेयक पारित गर्ने बेला भयो, तब देउवा बैठक कक्षमा झुल्किए। त्यसपछि उनी बैठकमा 1 घण्टासम्म बसे। महत्त्वपूर्ण विषयमा सांसदहरूले उठाएका प्रश्न र बजेट बारेका जिज्ञासामा जवाफ दिन अटेरीले प्रधानमन्त्री देउवा संसदप्रति उत्तरदायी नभएको सन्देश गएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।